बेला पनि कुनै निर्मलाका बहिनीहरू बलात्कृत भइरहेका हुन सक्छन्, बलात्कारका लागि फकाइरहेका हुन सक्छन्। यो आवाज तिनै अधम पुरुषहरूलाई सजाय दिइलायोस् भन्नका लागि र आम हाम्रा छोराहरूलाई बलात्कारी कसरी नबनाउने अथवा त्यो मानसिकतामा कसरी नपुर्याउने त्यसका लागि पनि हामी सोचौँ भन्नका लागि पनि आज हामी यहाँ उभिएका छौँ। क्याफे कविताका साथीहरूलाई, यो टिमलाई यो कार्यक्रम आयोजना गरेकोमा धन्यवाद दिन्छु र म निर्मलालाई हार्दिक श्रद्धाञ्जली दिँदै मेरो कविता वाचन गर्छु। बलात्कारी समयको बयान मेरो कविताको शीर्षक। त्यो एउटै समय थियो जाहेरीमा उल्लेखित, त्यो एउटै समय थियो जाहेरीमा उल्लेखित, रगताम्य सेतो जामा उखुबारीमा भेटिनु र पुस्दै कुमारी रगतको बाछिटा एउटा जान पहिचान आकृति सिंहदरबार छिर्नु, त्यो एउटै समय थियो। त्यो एउटै समय थियो पुल मुनि कलिलो चिच्याहाट सुनिनु र राजधानीमा संविधान उत्सवको नगरा बज्नु, अलपत्र छाडेर किताबका पानाहरू खेल्दै गरेकी छोरी आँगनबाट हराउनु र राष्ट्रिय धुन बज्नु, त्यो एउटै समय थियो। त्यो एउटै समय थियो काँसघारीमा भेटिनु एउटा नानी फुलको लास, लासबाट हराउनु, उसको रातो जामा र नाकको फुली र देशभक्तिको फुली सिउरेर काँधमा सलामीको बुट बजार्नु, त्यो एउटै समय थियो। त्यो एउटै समय थियो एउटा कसुरदार सर्वोच्च अदालतको मूल ढोका नेर पुगेर कुर्लन्छ, मलाई असाध्यै मनपर्छ नानी फुलहरू, म उनीहरूलाई प्रेम गर्छु। त्यो एउटै समय थियो उसको बकपत्र आउनु र स्कुलबाट फर्कँदै गरेकी छोरी हराउनु। त्यो एउटै समय थियो उसको बकपत्र आउनु र स्कुलबाट फर्कँदै गरेकी छोरी हराउनु, 9 महिने सोनाली झाडीमा भेटिनु, दाउरा खोज्न गएकी भाउजू लुटिनु। सरकार, कति घिनलाग्दो समय हो यो। किन झुट बोलिरहेछन् तपाईँका बडा हाकिम? किन झुट बोलिरहेछन् तपाईँका बडा हाकिम? छोरी लुटिएकी होइन, उत्ताउली भएकी हो। किन मिल्दैन भनिरहेछन् तपाईँका डाक्टरहरू? छेद विच्छेद योनिबाट बगेको रगत र अधम पुरुषको जाङमा लतपतिएको वीर्यको डिएनए किन मिल्दैन भनिरहेछन्? कसले च्यात्यो कोपिला फुलका पत्रहरू र आधा चित्र कोर्दै गरेको क्यानभास? कसले रोक्यो भर्खरै चाल्न थालेका पाइला? को अड्याउने, को अठ्याउने चिचिला जिन्दगीको धुन दिन दहाडै बलात्कृत? को अठ्याउने चिचिला जिन्दगीको धुन दिन दहाडै बलात्कृत? म उही निर्मला हुँ सरकार, म उही निर्मला हुँ सरकार, म मरेकी छैन। यी सडकभरि चिच्याइरहेका मेरा आवाज हुन्, मलाई जवाब देऊ। निधारमा तिम्रै दस्तखत बोकेर तिम्रो ढोकासम्म आइपुगेको यो देशको नागरिक मेरी आमालाई जवाब देऊ सरकार। मेरो जाङमा लतपतिएको वीर्य किन तिम्रो अनुहारसँग मिल्छ? भन, के तिमी नै बलात्कारी हौ? यति बेला म उभिएको छु शिरमा कफन बाँधेर न्यायका लागि उठेका यी हातहरू बीच बोकेर आएकी छु तिमीले च्यातिदिएका चित्र र भाँचिएका कलमका टुक्राहरू। अब यिनै हातहरूले अट्याउनेछन् तिम्रो कलिलो, तिम्रो कठालो र लतार्दै ल्याउनेछन् सडकमा। त्यो बेला अवश्य झुक्नु पर्नेछ तिमीले आफैले कुल्चेर हिँडेको विभत्स मेरो लासमाथि। धन्यवाद।
धेरै धेरै धन्यवाद शकुन्तला जोशी, यो जोरदार कविताका लागि। हाम्रो माग यही नै हो, हामीले मागेको खोजेको।